स्वागत छ सर हजुरलाई।
धन्यवाद।
यो आर्थिक वर्ष 2082-83 मा चाहिँ यो शाखाले कस्ता खालका कार्यक्रमहरू सञ्चालन गरेको छ?
अहिले जुन कमलामाई नगरपालिकाभित्र सञ्चालित 71वटा सामुदायिक विद्यालयहरू छ र कमलामाई नगरपालिकाको गुणस्तरीय शिक्षाका निमित्त कमलामाई नगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि विभिन्न नीति कार्यक्रमहरू अगाडि बढाइएको छ, जसमध्ये मुख्य रूपमा चाहिँ हाम्रो कमलामाई नगरपालिकामा 71वटा विद्यालय छ र त्यो विद्यालय दरबन्दी अथवा दरबन्दी मिलान र विद्यालय समायोजन कार्यदल गठन भएको छ र त्यो कार्यदल गठनले पेश गरेको प्रतिवेदन उप कक्षा तहघट गर्ने र विद्यालय विद्यार्थीको सङ्ख्या न्यून रहेको विद्यालयहरूलाई समायोजन गर्ने र विषयगत शिक्षक दरबन्दी मिलान गर्ने कार्यहरू अगाडि 82-83 को जुन उस थियो त्यसलाई नै यथावत नराखिकन हामीले 83-84 मा चाहिँ ती सबै विद्यालय समायोजन जुन चाहिँ विद्यार्थी सङ्ख्या कम भएको विद्यालयहरू चाहिँ विद्यालय समायोजन गर्ने र विषयगत दरबन्दी मिलान गर्ने तर्फ हामी अग्रसर भइरहेका छौँ। र हाम्रो 83-84 को नीति योजना र कार्यक्रम अन्तर्गत हाम्रो जुन चाहिँ यसरी समायोजन भइरहँदा विद्यालयमा ग्रामीण भूभाग अथवा भौगोलिक विकटतामा रहेका विद्यार्थीहरूलाई विद्यालयबाट बाहिर हुन नपरोस् भनेर अहिले अनिवार्य तथा निःशुल्क शिक्षा अन्तर्गत विद्यालय बाहिर भएका विद्यार्थीहरूलाई अथवा बालबालिकाहरूलाई एउटा आवासमा राखेर आवासीय एउटा ट्रस्ट निर्माण गर्ने र जुन चाहिँ बालबालिकाहरू कक्षा 1 देखि 5 सम्मका बालबालिकाहरू जुन चाहिँ भौगोलिक विकटतामा रहेका बालबालिकाहरू त्यस्तो जुन विद्यालयभन्दा बाहिर रहेका अथवा विद्यालय जान नसकेका र विद्यालय जान टाढा भएका बालबालिकाहरूलाई मनोनयन गर्दै हामीले आवासीय बनाएर आवासीय छात्रावास जस्तो एउटा छात्रावास ट्रस्ट निर्माण गर्ने योजना रहेको छ। र त्यस्तै अहिले हाम्रो शैक्षिक गुणस्तर प्रविधियुक्त हुनुपर्छ भन्ने हामीलाई खड्किएको छ, जसकारण हामीले माध्यमिक तहमा चाहिँ प्राविधिक रूपमा कम्प्युटर ल्याबहरू विभिन्न सञ्चालनमा रहेको र प्राथमिक र निम्न माध्यमिक तहका विद्यालयमा चाहिँ कम्प्युटर प्रिन्टर वितरण गर्ने र त्योसँग सम्बन्धित रहेर चाहिँ हामीले बजेट पनि विनियोजन गर्ने हाम्रो एउटा यो कार्यक्रम अथवा शिक्षा क्षेत्रको प्रस्तावित बजेटमा हामीले राखेका छौँ।
हजुरहरूले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि निरीक्षण गर्नको लागि त विद्यालयहरूमा पनि जानुहुन्छ होला नि हजुरहरू। जाँदाखेरि चाहिँ विद्यालयहरूमा कस्तो खालको समस्याहरू भेटाउनुहुन्छ, देख्नुहुन्छ?
अब विशेष गरी विद्यालय हाम्रो कमलामाई नगरपालिकामा जम्मा 14वटा वडा छन् र जसमा विशेष गरी अलिक विकटताको रूपमा रहेका विद्यालयहरूमा चाहिँ बालबालिकाहरू कमी रहने र बालबालिकाहरूको उपस्थिति चाहिँ न्यून रहेको देखिन्छ र समस्याको रूपमा त्यस्तो ठुलो समस्या चाहिँ देखिँदैन। तथापि विषयगत रूपमा शिक्षकको दरबन्दी चाहिँ अलिक नभएको भन्ने विद्यालय निकट समुदायको गुनासोहरू छ। त्यो गुनासोलाई नै हामीले सुनवाई गरेर अगाडि बढ्ने हाम्रो चाहिँ 83-84 को योजना रहेको छ।
अब भर्खरै हजुरले निरीक्षणमा जाँदाखेरि चाहिँ विद्यालयमा विद्यार्थीको कमी, उपस्थिति नहुने भन्नुभयो। त्यो विद्यालय नजाने विद्यार्थीहरूको लागि चाहिँ विशेष गरी के योजना कार्यक्रमहरू होला नि विद्यालयसम्म पुर्याउनको लागि?
यसरी विद्यालय जाँदै नजाने भन्दा पनि विशेषमा जाँदै छोड्दै गर्ने बालबालिकाहरूको मात्रा चाहिँ अलिक बढी छ शिक्षा क्षेत्रमा र त्यस्तो आकर्षित गर्नका लागि बालबालिकाहरूलाई विशेष गरी दिवा खाजा हामीले निरन्तर रूपमा अहिले बालकक्षादेखि कक्षा 6 सम्म चाहिँ दिवा खाजाको रूपमा चाहिँ हामीले प्रति हाजिरी 20 रुपियाँको दरमा दिवा खाजाको रूपमा चाहिँ विद्यालयले स्थानीय स्तरमा नै रहेका पौष्टिक खाजाहरू र त्यो एउटा विद्यालयलाई चाहिँ विद्यालयमा चाहिँ बालबालिकाहरूलाई आकर्षित गर्ने एउटा छ भने अर्को छात्रवृत्तिहरू प्रदान गरिएको छ। छात्रवृत्तिहरू चाहिँ हामीले कक्षा 1 देखि 5 सम्मका बालबालिकाहरूलाई लक्षित छात्रवृत्ति प्रदान गर्छौँ, जसमा छात्रा छात्रवृत्ति, दलित छात्रवृत्ति र विपन्न लक्षित छात्रवृत्ति पर्छ। र 5बाट 6मा जाने र 8बाट 9मा जाने बालबालिकाहरूको लागि चाहिँ विशेष गरी मानव स्रोत विकास केन्द्रबाट विपन्न लक्षित छात्रवृत्ति जुन चाहिँ कक्षा 5बाट 6मा जानको लागि भरिन्छ र विपन्न हो या होइन भन्ने जुन चाहिँ वडाबाट सिफारिस आउँछ र त्यो सिफारिसको आधारमा हामीले सफ्टवेयरमा लगाउँछौँ र त्यो छनौट मानव स्रोत विकास केन्द्रले गर्छ। सबै कुराहरूको विवरण आइसके पछाडि कक्षा 5बाट 6मा जानेलाई विपन्न लक्षित छात्रवृत्ति 6 र 7 2 वर्षे हुन्छ भने कक्षा 8मा भरेकोलाई 9 र 10 को लागि विपन्न लक्षित छात्रवृत्ति पनि प्रदान गर्ने गरेका छौँ छात्रहरूको लागि, जसले गर्दाखेरि टिकाउ दरलाई, विद्यार्थीहरूको टिकाउ दरलाई बढाउनका लागि मद्दत पुर्याइरहेको छ।
अहिलेसम्म कतिजना विद्यार्थीले चाहिँ छात्रवृत्तिहरू लिइराखेका छन्?
अब यो छात्रवृत्तिको हाम्रो यसमा चाहिँ कस्तो अलिक फरक किसिमको छात्रवृत्ति पनि छन्, जुन कमलामाई नगरपालिकामा एउटा अघि हामीले लक्षित छात्रवृत्तिसँग सम्बन्धित छात्रा छात्रवृत्ति, त्यस पछाडि दलित छात्रवृत्ति र अर्को सीमान्तकृत छात्रवृत्ति एउटा रहन्छ भने एउटा आवासीय छात्रवृत्ति भन्छौँ, जसमा चाहिँ आवासमा बसेरै पढ्ने विशेष प्रकृतिका अपाङ्गता भएका बालबालिकाहरू जुन चाहिँ नेपालभरिकै अपाङ्गता भएका, जस हाम्रो कमलामाई नगरपालिकामा दुईवटा विद्यालय छ, एउटा जनज्योति माध्यमिक विद्यालय फोस्टेटार यो वडा नम्बर 5 मा सञ्चालनमा छ भने वडा नम्बर 6 मा नवज्योति बहिरा माध्यमिक विद्यालय जसेदमार सञ्चालितमा छ। अहिले वडा नम्बर 6 मा सञ्चालित नवज्योति बहिरा माध्यमिक विद्यालयमा 200 जना बालबालिकाहरू जुन चाहिँ कक्षा 1 देखि 12 सम्म अध्ययनरत छन्, जसको लागि हामीले मासिक 5,000 को दरमा 10 महिनाको लागि 50,000 प्रति विद्यार्थी प्रदान गर्दै आइरहेका छौँ। यो आवासीयतर्फको भयो। र यता कक्षा 1 देखि 5 सम्मको बालबालिकाहरूको लागि चाहिँ हामीले जुन लक्षित छात्रवृत्ति भनेका थियौँ, छात्र छात्रवृत्ति, दलित र सीमान्तकृत छात्रवृत्ति, जो चाहिँ हाम्रो 4700 बालबालिकाहरूलाई चाहिँ प्रदान गरिएको छ यस वर्ष 82-83 को।
तर खासमा विद्यालयमा विद्यार्थीहरू आर्थिक स्थिति कमजोर भएर पनि नगएको कतिको भेटिन्छ?
यो हाम्रो नेपालको जुन चाहिँ कमलामाई नगरपालिकाको परिप्रेक्ष्यमा भन्ने हो भने त्यस्तो आर्थिक अवस्था कमजोर रहेका बालबालिकाहरू केही भौगोलिक विकटताको आधारलाई हेर्दाखेरि केही मात्रामा देखिन्छ, विपन्न लक्षित विद्यार्थीहरू पाइन्छ। त्यसरी त्यो गर्दाखेरि चाहिँ बालबालिकाहरूको पढाइ लेखाइलाई पनि अलिकति हेम्बर परिरहेको अवस्था छ। बच्चाहरूको बालबालिकाहरूको चाहिँ पढाइलाई नै अगाडि बढाउनका लागि पनि र घरको भनौँ न जीविकोपार्जन, पारिवारिक जीविकोपार्जन गर्नका लागि पनि बालबालिकाहरू सहित आमा बुबाहरू चाहिँ केही काम गर्नका लागि चाहिँ बाहिर जाने, कमलामाई नगरपालिकाभन्दा बाहिर जाने, उपत्यकातर्फ जाने र काम गर्ने, 6 महिना काम गरेर फर्किने अवस्था पनि छ। यो भनेको विपन्नताको कारणले नै भइरहेको छ। र कमलामाई नगरपालिकाले त्यस्तो जनसमुदायहरूको लागि चाहिँ विशेष गरी केही बालबालिकाहरूलाई पढ्नका लागि भनेर, कुनै बुवा आमा नभएका बालबालिकाहरूको लागि भनेर आवश्यक विद्यालय कमला जनज्योति माध्यमिक विद्यालय सिलामे वडा नम्बर 5 मा सञ्चालितमा रहेको छ, जसमा विपन्न वर्गहरू चाहिँ अथवा आमा बुवा नभएका होइन, र आमा बुवा भए पनि मनस्थिति रूपमा चाहिँ अलिकति जस मानसिक रूपमा बिरामी रहेका अभिभावकहरूको बालबालिकाहरूलाई पढाउनका लागि बालबालिकाहरूलाई मात्रै एउटा आवश्यक विद्यालय भनेर कमलामाई नगरपालिकाले खोलिएको छ। त्यसै विद्यालयमा पनि सञ्चालनमा आइरहेका छन्।
दरबन्दी मिलानको कुरा गर्नुभएको थियो हजुरले अघि। विशेष गरी कतिपय विद्यालयमा चाहिँ दरबन्दी मिलान राम्रोसँग भएन, अलि अन्याय भयो, अलि विद्यार्थीको लागत सङ्ख्याहरू हेरेर गरिदिए हुन्थ्यो भन्ने खालको कुराहरू पनि सुनिराखेको हुन्छ। दरबन्दी मिलान गर्दाखेरि चाहिँ के आधारमा गर्ने गर्नुहुन्छ?
हामीले दरबन्दी मिलानको सन्दर्भमा एउटा कार्यदल गठन गरेका छौँ र त्यो कार्यदलले एउटा प्रतिवेदन पेश गरेको छ। त्यो प्रतिवेदन उप रहेर नै 83 शैक्षिक सत्र 2083 सालदेखि हामी त्यसमा कार्यान्वयनमा रहेका छौँ र यसको विशेष दरबन्दी मिलानका लागि मुख्य रूपमा चाहिँ विद्यालयमा विद्यार्थी सङ्ख्याको अनुपात र शिक्षक दरबन्दीको अनुपातलाई विशेष हेरेका छौँ। र यसो भन्दै जाँदाखेरि विशेष गरी हाम्रो कमलामाई नगरपालिकामा 27वटा माध्यमिक विद्यालय छ र आधारभूत कक्षा 1 देखि 8 सम्म सञ्चालित विद्यालय 7वटा छ र 38वटा विद्यालय चाहिँ कक्षा 5 सम्म सञ्चालनमा छ। यसरी 71वटा विद्यालय रहेको यस कमलामाई नगरपालिकामा प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षकको सङ्ख्या अलिक बढी देखिन्छ र त्यस्तो शिक्षकहरूलाई चाहिँ हामीले जुन विद्यालयमा विद्यार्थी सङ्ख्या उच्च रहेको छ र शिक्षक सङ्ख्या न्यून रहेको छ त्यसमा हामीले दरबन्दी मिलान गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ र यो शैक्षिक सत्र 2083 मा पनि त्यसलाई क्रमशः अगाडि बढाउँछौँ। र यसमा हामीले जुन चाहिँ दरबन्दी मिलान कार्यदलले जुन प्रतिवेदन पेश गरेको छ त्यो उप हुँदाखेरि अब कुनै पनि त्यस्तो गुनासो भन्ने चाहिँ दरबन्दी हाम्रो पुगेन भएन भन्ने खालको चाहिँ समस्या नआउला।
सर, अन्त्यमा अनि अब आउने शैक्षिक सत्रको लागि नयाँ कार्यक्रमहरू, योजनाहरू के छन् यो शाखाबाट?
यस वर्ष शैक्षिक सत्र 2083 को लागि विशेष गरी हाम्रो कमलामाई नगरपालिकाभित्र रहेका शैक्षिक सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरका लागि हामीले विशेष गरी कक्षा कोठामा जनप्रतिनिधिहरू नपुगेको कारणले गर्दा त्यहाँको चाहिँ शैक्षिक स्थिति कस्तो छ भनेर चाहिँ बुझ्न गाह्रो भयो। त्यस्तो अवस्थामा हामीले जनप्रतिनिधिहरूलाई कक्षा कोठामा लग्ने र त्यहाँको समुदाय बिचमा चाहिँ साझा हामीले छलफल गर्ने र त्यहाँको पठन पाठन र गुणस्तर सिकाइ क्रम चाहिँ हामीले अवलोकन गरेर अगाडि बढाउने एउटा छ, जसको लागि चाहिँ हामीले योजना शिक्षा क्षेत्रको प्रस्तावित योजनामा पनि हामीले बनाएका छौँ कि कक्षा कोठामा जनप्रतिनिधिहरू भन्ने एउटा सञ्चालनमा रहेको छ भने अर्को अघि निरन्तर जुन चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा भनेका छौँ, जो अनिवार्य निःशुल्क शिक्षा अन्तर्गत हामीले विद्यालयभन्दा बाहिर रहेका र वा समायोजनको क्रममा या कक्षा घटाएको क्रममा रहेका विद्यालयहरू चाहिँ जुन चाहिँ पर्दछ त्यो विद्यालयबाट केही विद्यार्थीहरू कक्षाभन्दा बाहिर रहने अथवा विद्यालयभन्दा बाहिर रहने देखिन्छ र विद्यालयको दूरी बढी भएको कारणले गर्दा विद्यालय छाड्ने हो कि भन्ने हामीलाई जुन चाहिँ मनन भएर हामीले उनीहरूको लागि चाहिँ एउटा ट्रस्ट छात्रावास, विद्यालयभित्र छात्र छात्रावास हुन्छ भने समुदायको बिचमा चाहिँ छात्रा छात्रावास सुरक्षाको हिसाबले त्यो चाहिँ त्यसरी हामीले चाहिँ निर्माण गर्ने र त्यही अनुसार विद्यालयभन्दा बाहिर चाहिँ बालबालिकाहरू नरहने गरी विद्यालयकै प्राङ्गणमा चाहिँ बालबालिकाहरू ल्याउने र शैक्षिक गुणस्तरलाई अगाडि बढाउने भन्ने एउटा छ भने अर्को भनेको कमलामाई नगरपालिकाले सिक्दै कमाउँदै कार्यक्रमहरू अगाडि बढाइएको छ। यो भनेको प्रविधिमा अथवा आफूले सिक्दै कमाउँदै चाहिँ कस्तो रहन्छ भने आफूले पढिसकिसकेपछि ऊ कुन पेसामा लाग्ने हो त्यो पूर्ण रूपमा दक्षता प्राप्त हुन्छ सिक्दै कमाउँदैमा। त्यो भएको कारणले गर्दा अहिले सञ्चालनमा आएको छात्राहरूको लागि ब्युटिसियन, छात्रहरूको लागि चाहिँ विशेष गरी प्लम्बरसँग सम्बन्धित, हेयर कटिङसँग सम्बन्धित कार्यक्रमहरू कमलामाई नगरपालिकाले अगाडि बढाइराखेको छ। र अर्को भनेको चाहिँ अहिले जुन चाहिँ हामीलाई खड्किएको छ यो कार्यालय सहयोगी र बाल विकास सहजकर्ताहरू चाहिँ अवकाश जुन चाहिँ 60 वर्ष नेपाल सरकारले तोकेको छ त्यो अवकाशको अवस्थामा आफू बाहिर निस्किँदा, विद्यालयभन्दा बाहिर निस्किँदा चाहिँ खाली हात जानुपर्ने अवस्था रहेछ। त्यो अवस्थालाई मनन गरेर हामीले केही प्रोत्साहन स्वरूप चाहिँ विद्यालय बाहिर अब अवकाशको समय भएर खाली हात नपठाउने तरिकाबाट उच्च योगदानको कदर गर्दै कार्यालय सहयोगी, विद्यालय कार्यालय सहयोगी र बाल विकास सहजकर्ताहरूका लागि चाहिँ प्रोत्साहन अनुदान हामीले व्यवस्था गरेका छौँ। यो पनि अर्को छ। र अर्को भनेको चाहिँ विशेष गरी विद्यालयमा नेपाल सरकारबाट आएका केही शीर्षकगत रूपमा निकास हुने खर्चहरू छन् र त्यो खर्चबाट मेन्टेन नहुने र अलिकति बढी खर्च लाग्ने कुरा मनन गर्दै कमलामाई नगरपालिकाले यस वर्ष माथि सङ्घीय सरकारबाट प्रदान गरिएको प्रविधिमा चाहिँ कम्प्युटर ल्याबहरू छ, तर त्यहाँनिर कम्प्युटर मात्रै भएर भएन, त्यहाँ विद्युतको पनि आवश्यकता पर्छ र विद्युत खपत जुन हुन्छ त्यो तिर्नका लागि चाहिँ धेरै गाह्रो समस्या परिरहेको हुन्छन् सेवा क्षेत्रभित्र, विद्यालयभित्र। त्यसैले त्यो विद्युत खपत जति छ त्यो खपतलाई केही राहत मिल्ने गरी कमलामाई नगरपालिकाले विद्युत महसुल भुक्तानी बापत केही रकमहरू दिनुपर्छ भन्ने लागेर चाहिँ हामीले यो विद्युत महसुल शुल्क कमलामाई नगरपालिकाबाट शिक्षा शाखाबाट यो खालको चाहिँ बजेट प्रस्ताव गरेका छौँ र त्यसलाई कार्यान्वयनमा लाने क्रममा छौँ।
अनि सर, अघि भर्खरै हजुरले सिक्दै कमाउँदै गर्ने कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ भन्नुभयो। अहिलेसम्म कतिवटा विद्यालयमा चाहिँ सञ्चालन भएका छन्?
यो सिक्दै कमाउँदै अहिले कमलामाई नगरपालिकाभित्रको सदरमुकाममा रहेका विद्यालयहरू जुन चाहिँ वडा नम्बर 5 मा जनज्योति माध्यमिक विद्यालय फोसेटार, त्यहाँनिर सिक्दै कमाउँदै कार्यक्रमहरू पहिल्यैदेखि नै हुँदै आइरहेको र त्यसलाई निरन्तरता दिँदै आइरहेको छ। त्यहाँनिर चाहिँ विशेष कृषिमा चाहिँ लगानी गरिरहेको छ र कृषिमा फलफुलहरू लगानी गर्ने र फलफुलहरू उत्पादन गर्ने, त्यो फलफुलहरू चाहिँ विद्यार्थीबाट नै सम्पूर्ण कार्यहरूको जुन चाहिँ त्यहीँबाट त्यो वरिपरि रहेका समुदायमा तरकारीहरू पुर्याउने र त्यहाँ किनबेच गराउने र उत्पादन गर्दै बेच्ने क्रमहरू हुन्छ र त्यहीकै केही प्रतिशत विद्यार्थीलाई दिने भन्ने जुन चाहिँ मापदण्ड बनाएको छ त्यसैको आधारमा त्यहाँ एउटा चल्दैछ। र अर्को गौमती माध्यमिक विद्यालयमा हेयर कटिङ गरिरहेको छ। त्यो भनेको शनिबार पनि खुल्छ, आइतबार पनि खुल्छ, जुन बिदाको टाइममा पनि खुल्छ। त्यहाँनिर केही प्रशिक्षकबाट प्रशिक्षण गरिसके पश्चात विद्यार्थी आफै स्वत आफूले सेवा प्रदान गरे बापतको जुन चाहिँ कपाल काट्ने कार्य हुन्छ त्योबाट आएको रकमहरू स्वत विद्यार्थीले एउटा सङ्कलन गर्छ, एउटा कोष खडा गर्छ र विद्यालयमा शैक्षिक गुणस्तरको लागि के के चाहिन्छ त्यसको लागि परिपूर्ति गर्नका लागि त्यसको खर्चले मेन्टेन गर्दै बच्चाहरूको एउटा क्लब खडा भएको छ, त्यहीबाट अगाडि बढिरहेको छ। अर्को भनेको हाम्रो विद्यालय पानट्याङ्कीमा अहिले ब्युटिसियन, त्यसपछि प्लम्बरको कार्य त्यहाँ सञ्चालनमा रहेको छ र त्यहाँ पनि ब्युटिसियनको कार्यहरू विद्यार्थी छात्राहरू मार्फत भइरहेको छन् भने छात्राहरूबाट प्लम्बरिङसँग सम्बन्धित कार्यहरू भइरहेको छ। र अर्को भनेको अहिले आवासीय विद्यालय जुन नवज्योति बहिरा माध्यमिक विद्यालय जसेदमार वडा नम्बर 6 अन्तर्गत रहेको छ, जसमा चाहिँ त्यहाँ होटलसँग सञ्चालन गर्ने भनेर 2 महिना जति त्यहाँनिर प्रशिक्षण भयो। प्रशिक्षकहरूले होटलसँग सम्बन्धित कार्यहरू चाहिँ छात्रको लागि र छात्राहरू पनि विशेष त्यहाँनिर सम्मिलित छ। र त्यहाँनिर अर्को भनेको फेरि त्यहाँ पनि ब्युटिसियन छात्राहरूको लागि त्यहाँ चाहिँ बहिरा माध्यमिक विद्यालय भएको हुनाले बहिरा विद्यार्थीहरू छ र उनीहरूको लागि चाहिँ हाम्रो समन्वयमा रहेको साझेदारी संस्था छ, ह्यान्ड्सले प्राविधिक सहायता दिएका छन् र त्यहाँ होटल खोल्ने, बालबालिकाहरूबाट सञ्चालित गर्नका लागि चाहिँ होटल समीपमा खोल्ने र त्यो चाहिँ विद्यालयले निरीक्षण अनुगमन गर्ने र विद्यालयभन्दा जुन चाहिँ पढाइलाई केही अप्ठ्यारो पर्छ कि भनेर केही क्रमशः त्यहाँनिर चाहिँ विद्यालय व्यवस्थापन समितिको रहबरमा रहेर चाहिँ सञ्चालन गर्ने र त्यहाँनिर जति जुन कार्य गरिन्छ त्यो दिनको हिसाबले कुन विद्यार्थी कतिखेर जाने भन्ने कुरा चाहिँ तालिका बनाएर त्यो कार्यहरू सञ्चालनमा ल्याउने यो सुरुवात भइरहेको छ र यसको लागि कोठाहरू पनि खोजी भइसकेको छ। र त्यसैमा ब्युटिसियन छ छात्राहरूको, त्यो छात्राहरूको ब्युटिसियन एकापट्टि रहन्छ भने र होटल म्यानेजमेन्टको लागि चाहिँ अर्कोपट्टि त्यो निकटमा रहेर चाहिँ चलाउने भनेर भनेको छु। त्यसको लागि यो लक्ष्मण चोकदेखि भित्रपट्टि चाहिँ कोठाहरू पनि खोजिसकेको छ।
यो भनेको सधैँ सिक्दै कमाउँदैसँग सम्बन्धित कार्यक्रमहरू हो।
अनि सर, विशेष गरी नेपाल सरकारले चाहिँ भर्ना शुल्क भनेर चाहिँ विद्यालयहरूले चाहिँ कुनै पनि विद्यालयले लिन नपाउने भन्ने कुरा छ नि, अनि अभिभावक सहयोग शुल्क भनेर पनि कति विद्यालयहरूले उठाइराखेका हुन्छन्, यसमा चाहिँ के छ हजुरको कुरा?
यसो अब
भर्ना शुल्क भनेर लिन नपाउने बित्तिकै
यस क्रममा अहिले हाम्रो कमलामाई नगरपालिकाले कुनै पनि सामुदायिक विद्यालयहरूमा भर्ना शुल्क र अन्य कुनै पनि शुल्कहरू नलिनु भन्ने त्यस्तो आइसकेको चाहिँ अहिलेसम्म देखिँदैन र नेपाल सरकारले पनि सामुदायिक विद्यालयमा कुनै पनि भर्ना शुल्क लिनु हुँदैन भन्ने कुरा नै छ। अनिवार्य निःशुल्क शिक्षा हामीले जुन चाहिँ भनिराखेका छौँ त्यसमा कुनै पनि भनौँ न शुल्कको नाममा विद्यालयले उठाउने क्रमहरू हामीसँग त्यस्तो गुनासो चाहिँ आइसकेका छैन र हामीले यसै कुरामा चाहिँ सतर्कता अपनाउँदै अगाडि नै हामीले शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै भनिसकेका छौँ, कुनै पनि सामुदायिक विद्यालयहरूले भर्ना शुल्क लगायतका अन्य शुल्कको नाममा अभिभावक सेवा सहयोग शुल्कको नाममा कुनै पनि शुल्कहरू नलिनुहोस् भनेर हामीले परिपत्रै गरिसकेका छौँ विद्यालयहरूलाई।
यहाँसम्म गुनासो आइसकेको छैन भन्नुभयो, तर न्युजहरूमा सोसल मिडियाहरूमा त देखिरहेको हुन्छ नि त, यो विद्यालयले यति अभिभावक सहयोग शुल्क भनेर लियो भनेर चाहिँ बकाइदाको साथ हालिरहेको हुन्छ नि त।
हजुर,
हजुरहरू समक्ष चाहिँ आइ नपुगेको हो कि हजुरहरूले थाहा नपाउनु भएको हो कि?
यस यो गुनासो यसमा चाहिँ बालबालिकाको अभिभावकहरूले गुनासो ल्याउनुपर्छ। सबैभन्दा पहिलो कुरो भनेको चाहिँ त्योसँग सम्बन्धित निकायमा आउनुपर्छ त्यो गुनासोहरू। त्यो गुनासो आइसके पछाडि मात्रै बाहिर जानुपर्ने देखिन्थ्यो, तर पनि बाहिरबाट आइसकिसकेपछि त्यो के हो कस्तो भन्ने कुरो चाहिँ निश्चित रूपमा हामीलाई चाहिँ जुन चाहिँ कमलामाई नगरपालिकाको शिक्षा शाखामा पूर्ण रूपमा गुनासो त्यो आएको छैन र बाहिर यद्यपि त्यस्तो आएको छैन भने त्यो हामीले थाहा पाउने बित्तिकै त्यहाँ चाहिँ हाम्रो अनुगमन हुन्छ र त्यो खालको क्रम चाहिँ अहिलेसम्म छैन। यदि विद्यार्थीहरूलाई नै यो भर्ना शुल्क या त कुनै पनि प्रकारका शुल्क भनेर विद्यार्थीबाट उठाउने भन्ने कुरो चाहिँ अहिलेसम्म हुँदैन नै र भएकै छैन। र यदि अभिभावक सेवा शुल्क भन्ने छ भने विद्यालय व्यवस्थापन समितिले निर्धारण गरेको अर्थात् विद्यालयमा चाहिँ शिक्षक दरबन्दी कम रहेको या कुनै पनि कुराहरू गरेर चाहिँ छलफल अभिभावकसँग चाहिँ छलफल गरेर गरेको कुराहरू छन् भने ती कुराहरू चाहिँ क्रमबद्ध रूपमा अथवा के को लागि उठाइएको हो भन्ने कुरा चाहिँ उहाँहरूको एउटा कार्यविधि हुनसक्छ। जस्तै कुनै पनि शुल्क उठाइसकिसकेपछि त्यो चाहिँ हाम्रो सामाजिक परीक्षण र एउटा लेखा परीक्षणमा केन्द्रित रहन्छ र त्यो खालको लेखा परीक्षण र सामाजिक परीक्षणमा चाहिँ आएको छैन। यद्यपि त्यस्तो हो भने त्यो खालको हामीलाई प्रमाण आएको छन् भने हामी त्यहाँ चाहिँ अनुगमन गर्नेछौँ।
प्रमाण लिएर आएमा अनुगमन गर्नुहुन्छ।
आएमा चाहिँ हामी अनुगमन गर्छौँ र त्यो रोक्ने कार्य गर्छौँ।
हुन्छ सर, अनि अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हजुरको आफ्नो?
अन्त्यमा हाम्रो विशेष कमलामाई नगरपालिकाको विशेष शैक्षिक गुणस्तर सुदृढीकरणका लागि हामीले जुन चाहिँ नीति योजना र कार्यक्रमहरू ल्याएका छौँ यो शैक्षिक सत्र 83 को लागि, यो चाहिँ हाम्रो कमलामाई नगरपालिकाभित्र अहिलेको समय सापेक्ष अनिवार्य रूपमा लागू गर्नुपर्ने देखिन्छ र यस कार्य हामी सम्पूर्ण यस कमलामाई नगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूको लागि र बालबालिकाहरूको भविष्य निर्माणको लागि हामीले यो योजनाहरू चाहिँ अगाडि बढाउँदैछौँ भन्न चाहन्छु।